Good morning everyone, सबैजनालाई welcome to my Kabina vlogs. Guys, हिजो चाहिँ हैन म 3 बजी उठेको भएर दिउँसोभरि सुत्न पाइनँ हैन, मेरो काम थियो। अनि त्यसपछि आज चाहिँ म अब हुन्छ नि त दिनभरि हिँडेपछि अब बिहान त्यति छिटो उठ्यो, अनि त्यही भएर आज चाहिँ चाँडो उठ्न सकेन, ढिलो आयो।
झनै ठाउँ पाएन,
हिजो यहाँनिर यो ठाउँको लागि झगडा भएको थियो कि, पुरा झगडा भएको थियो है। त्यही भएर आज चाहिँ म आउँदाखेरि चाहिँ मेरो ठाउँ नै छैन रहेछ गाइज है,
बुललाई ठाउँ चाहियो रे।
मेरो ठाउँ नै छैन रहेछ गाइज। सबैजनाले प्याक भइसकेको छ है। त्यो पहिला हामीलाई ठाउँ पुगिरहेको थियो, एकजना नयाँ मान्छे आएर त्यही ठाउँको लागि हिजो झगडा भएको थियो। रुन मन लागिरहेको छ गाइज है, रुम भन्ने ठाउँै छैन, ए ठाउँै छैन भने रुम भन्ने आँसु आउँदैन रहेछ गाइज है। रुन मन चाहिँ लागेर चाहिँ अब के गर्ने होइन, सानोतिनो कुरामा रोएर नि केही हुँदैन। मेरो लागि चाहिँ उहाँले ठाउँ बनाइदिँदै हुनुहुन्छ दिदीले। यस्तै दिनकै झगडा हुन्छ गाइज यसरी।
काम्रो काम लगाइरहेछ, के गर्नु, यस्तै हो, दिदीबहिनी मिलेर बस्नुपर्छ।
मेरो लागि चाहिँ यहाँ थोरै भए नि ठाउँ खाली भइसकेको छ गाइज है। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मानवता भएपछि मानवताको रूपले यस्तै गरी सरसफाइ गर्नुपर्छ, त्यही भन्न चाहन्छु गाइज है।
धेरै धेरै धन्यवाद। यहाँ के छ पात? यो तिम्रो झोला रहेछ भाइ।
एक्लै खाम एक्लै मरम जस्तो चाहिँ नहोस् कोही पनि होइन, बरु सानो ठाउँ भए नि दियोस्, जसले पनि गरी खान पाउँछ।
त्यो लसुन याङलाई
त्यो लसुन कसको कसको निर्मलाले हाम्रो भनिरहेको रहेछ।
उहाँ काकीलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो चाहिँ हिजो यतिखेर कम्तीमा नि 1200 जतिको व्यापार भइसकेको थियो। आज ढिलो भएको कारणले व्यापार नै गर्न पाएको छैन। उनीहरूको कस्तो राम्रो व्यापार भइरहेछ, के गर्नु गाइज, यस्तै छ जिन्दगानी। हाम्रो बाबाले भन्नुहुन्थ्यो क्या, म अलि ढिलो उठ्थेँ नि त पहिला, अनि अरूले सुनको डल्लो भेट्ने बेलामा तैँले गुको डल्लो पनि भेट्दैनस् भन्नुहुन्थ्यो कि बाबाले। कहिलेकाहीँ चाहिँ त्यही कुरा सम्झिन्छु क्या, हो जस्तो लाग्छ है। हेलो गाइज, खै नमुन, यो चाहिँ हाम्रो दिदीको सामान राख्ने पसल हो। उहाँले चाहिँ, म चाहिँ भर्खर भर्खरको व्यापारी भएको कारणले मेरो चाहिँ यो सामान राख्ने ठाउँ थिएन नि त। अनि दिदीले चाहिँ अब तिम्रो धेरै सामान छैन, यहीँ राख्दा नि हुन्छ कान्छी भनेर ठाउँ दिनुभएको छ। अनि मेरो चाहिँ गाउँबाट दाइले गरी खाऊ बहिनी भनेर काफल पठाउनु भएको छ। काफल पनि बेच्नु पऱ्यो यसो होइन। अब एकै थोकले त धेरै पैसा आउँदैन नि त, धेरै पनि किन चाहिएर दिनमा 700-800सम्म बसे नि भयो। त्यही भएर आजदेखि चाहिँ यो काफल बिजनेस गर्नु पर्यो। ल आयो आयो आयो, ताजा ताजा कागती लसुन आयो। बिहान बिहानै हाम धुपको बास्ना सुँग्नु भएन पनि यो काकीले जहिले मलाई चुरोटको बास्ना सुँग्न दिन्छ क्या। ऊ
सिमी काँडो 40 रुपियाँ है, काँडो 40 ल।
ल ह्यान्डसम त लानु यति मात्रै। आज अलिक कम प्राइस है दाइ,
हरियो काँडो परम
240 दिनु 43 भयो है। हजुर 350 थियो हिजो, आज अलि नराम्रो परेछ क्या। लाउनु दाइ, पैसा क्यास तिरेर यस्तो सामान भेट्छ, अब के गर्नु गाइज है। हुन त अब कहिले राम्रो कहिले नराम्रो त हुन्छ। 330 दाइ, 330 केजीको। हजुर दाइ लानु दाइ, एकदम अर्ग्यानिक हो। लायो ब्युटिफुल दिदी, जसले चिन्यो त्यसले खायो। ताजा ताजा कागती आयो, ताजा ताजा कागती, ताजा ताजा कागती लसुन आयो, काँक्रो आयो काँक्रो। ह्यान्डसम अङ्कल लानै, ताजा ताजा कागती लानु। धनियाँ आयो धनियाँ, धनियाँ धनियाँ खाएपछि छुट्टै देख्छ दुनियाँ।
आइयो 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 ओ यहाँ त
यो ल आयो आयो आयो, जसले चिन्यो त्यसले किनेर खायो।
आयो आयो।
काँडो 40 हाल्नु त आफ्नै बारीको
काँक्रो कति हो?
हालिदिनु ल 40मै। ह्यान्डसम त लानु नि यार, टल्ल हेरेर मात्रै जानुहुन्छ। मान्छे हेरेर जानुभयो कि सामान हेरेर जानुभयो? हेलो ह्यान्डसम दाइ सन्चै हुनुहुन्छ? उहाँले मेरो बिहानै 1200-1300को बोनी गर्नुभएको थियो। लानु न दाइ, आज हिजो लग्नु भएको पुग्यो अरे ल।
कहिल्यै धनियाँ लाँदैन हाम्रो भाइ। आज चाहिँ हाल्यो 1 किलो।
है गाइज, म चाहिँ बिहान यहाँ माछा पोखरीबाट तरकारी बेचेर माथि रुममा गएर खानासाना खाएर फ्रेस भएर भर्खरै यहाँ फुपूहरूको घरमा भेट्न आएको। फुपूहरू चाहिँ के गर्दै हुनुहुँदो रहेछ हेर्न जानु पऱ्यो भनेर। अब दुःख गर्नु पऱ्यो गाइज है, के गर्नु, जिन्दगी यस्तो छ, कहिले तल कहिले माथि, कहिले 1 बजे उठेर दिउँसोभरि सुत्न पाउँदैन, कहाँ कहाँ दौडिनु पर्ने हुन्छ। अब ऊ अहिले लगभग 2-3 जति बज्यो होला, 2 बजे 2:30 जति बजेछ। अब फेरि भोलि बिहानको लागि तरकारी रेडी गर्न जानुपर्ने हुन्छ। म चाहिँ भोलि बिहानको लागि तरकारी हेर्न जानु पर्यो। अब के गर्नु गाइज होइन, पेसा त गर्नु पर्यो। दिनमा जम्मा 300-400 400-500 फाइदा हुन्छ। अब त्यो त बच्चाहरूले खाएर सकिन्छ, त्यही भएर अब एउटा मात्रै पेसा गरेर भएन नि त, अर्को नि गर्नु पर्यो। अब एक दिन अल्छीले सुत्यो भने 2 दिन भोकै हुन पनि बेर छैन, भोलि पर्सि होइन, अहिले चाहिँ भोकै छैन। त्यही भएर ऊ फुपूहरू चाहिँ यहीँ हुनुहुँदो रहेछ। हेलो गाइज, हेलो हेलो, उहाँहरू चाहिँ मेरो फुपू है, उहाँले चाहिँ मलाई धेरै सपोर्ट गर्नुभएको छ, धेरै धेरै धन्यवाद मेरो फुपूलाई। एकछिन गफ गफ गर्नु पऱ्यो गाइज है। अनि पछि मैले चाहिँ दिनभरि आज के के काम गरेँ, कस्तो गरेँ भनेर देखाउन चाहन्छु।
फुपू राम्रोसँग आएन कि यहाँ?
कहाँ कहाँ गएँ त्यो चाहिँ मैले देखाउन भ्याएन गाइज होइन, अलिकति बिजी पनि भयो, टेन्सन पनि छु गाइज है। फाइनली गाइज, मैले चाहिँ आज पनि हजुरहरूको लागि छोटो भ्लग बनाएर लिएर आएको छु। सकेसम्म सबैजनाले मन पराएर हेरिदिनु होला। म चाहिँ भर्खर भर्खर स्टार्ट गरेको, मलाई चाहिँ धेरै आउँदैन, त्यही भएर। हेलो ह्यान्डसम भाइ, हेर्नु गाइज है, सबैजनाले मलाई मन पराउनुहुन्छ कि म मान्छे राम्री त छैन भए पनि होइन। अब कुरातर्फ लागौँ है गाइज। अब मैले चाहिँ बिहान 4 बजीदेखि यतिखेरसम्म चाहिँ के के काम गरेँ र मैले चाहिँ अब भनौँ न कसरी मैले आफ्नो बिजनेसलाई अगाडि बढाउँदैछु, म हजुरहरूको अगाडि देखाउन गइरहेको छु है गाइज। म चाहिँ भर्खर नयाँ नयाँ हो भ्लग बनाउन सुरु गरेको, त्यही भएर अलि मलाई चाहिँ बोल्न पनि अप्ठ्यारो भइरहेछ। अनि त्यो नि बिहान ह्यान्डसम ह्यान्डसम ब्युटिफुल ब्युटिफुल भनेर बोलाएर एकदम घाँटी पनि दुखिरहेको छ गाइज है। अब यस्तै रहेछ जिन्दगानी होइन, कहिले दुःख कहिले सुख भनेको यही हो। अब मेहनत त गर्नु पऱ्यो होइन गाइज, त्यही भएर मलाई चाहिँ हजुरहरूको एकदम सपोर्ट गरिदिनु हुन्छ कि भन्ने आशा है गाइज। हजुरहरूलाई मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला गाइज है। मन परेन भने नि यसो लाइक एउटा मात्रै गर्दै नि हुन्छ, त्यही ठुलो कुरा हो मेरो लागि। ल गाइज होइन, अब भोलिको दिनमा पनि अब कस्तो हुन्छ के हुन्छ म फेरि पनि हजुरहरूको अगाडि यस्तै राम्रो राम्रो भिडियो अथवा हुन्छ नि अब अलिक मन छुने भिडियोहरू बनाउने कोसिस गर्छु। सकेसम्म हजुरहरूले चाहिँ मन पराएर हेरिदिनु होला। ह्यान्डसम ह्यान्डसम दाजुभाइ तथा ब्युटिफुल दिदीबहिनी हो एन्ड ह्यान्डसम ह्यान्डसम अङ्कलहरू, ब्युटिफुल दिदीबहिनी, क्युट क्युट बेबीहरू सबैजनाले मन पराएर हेरिदिनु होला भन्न चाहन्छु। बाई बाई, भोलि भेटौँला।